पहिलोपटक ठुलो पर्दामा दुईजना नायक नायिकाको आज आफैले पनि आफूलाई हेर्नुभयो, कस्तो अनुभव भयो र यो गीत सङ्गीतको बारेमा पनि आफ्नो केही भनाइ राखिदिनु हुन म नवनायक हरिहर अधिकारीलाई अनुरोध गर्दछु।
Thank you sir. हजुर सबैजनालाई नमस्कार। र मैले एकदमै धेरै thanks दिनुपर्ने हुन्छ हाम्रो डिरेक्टर सर, प्रड्युसर सर, हाम्रो जति पनि इन्टायर टिम, कोरियोग्राफर सरदेखि लिएर सबैजनालाई, क्रिस्टिनदेखि लिएर इन्टायर टिमभित्रको सबै मेम्बर्सहरूलाई मैले एकदमै धेरै thank you भन्न चाहन्छु। किन भन्दाखेरि एउटा डिफ्रेन्ट पार्ट र डिफ्रेन्ट प्रोफेसनमा गइरहेको मान्छेलाई you can do it भनेर उहाँहरूले यहाँसम्म ल्याउनु भयो र काम गर्दाखेरि एकदमै रमाइलो भयो, एकदमै इन्ट्रेस्टिङ पनि भयो र काम एकदमै राम्रो पनि बनेछ। हाम्रो नजरमा हामीलाई त हाम्रो चिज सबै राम्रो लाग्छ नै। अब त्यो तपाईँहरूको माझमा आइसके पछाडि तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो। र तपाईँहरूको साथ सपोर्ट हामीलाई मिल्छ होला आगामी दिनमा पनि र फ्युचरमा पनि भन्ने हामीलाई आशा छ। र अरू त खासै मैले केही भन्नु छैन। सबैजनालाई एकदमै धेरै thank you. र सङमा हामीले गऱ्यौँ, अर्जुन सरले गर्नुभयो, निशान सरले गाउनुभयो, सबैजनाको एउटा कोअर्डिनेसन छ। सबैजनाले बिचबिचमा गाइड पनि गरिराख्नु भयो, जस्तो कि धर्म सर, सन्तोष सर, हाम्रो रामेश्वर सरले, रामशरण दाईले, एभ्री वान, सबैजनालाई मैले बोल्दाखेरि कुनैको नाम छुटाएको छु होला, तर each and every members equally important, सबैजना त्यतिकै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो लागि। र त्यति भन्दै म खास यस्तो खालको प्रोग्राम्समा त्यति धेरै बोलेको छैन र फर्स्ट टाइम आज म यो टाइपको प्रोग्राम एटेन्ड गरिरहेको छु। नर्मली म एस्ट्रोलोजी कन्फरेन्स यो अर्कै स्टाइलको प्रोग्राम्सहरूमा बोल्ने गर्थेँ, सेमिनार, मोटिभेसनल स्पिच। यो आज मैले सबैजना, हजुर सबैजना, इन्टायर टिम सबैजनालाई thank you भन्न चाहन्छु र यसलाई मन पराइदिनु होला। Thank you.
नमस्ते सबैजनालाई and thank you so much for coming. यो चाहिँ मेरो डेब्युट मुभी हो, so I'm really looking forward to it. अनि म मेरो इन्टायर टिम, मेरो डिरेक्टर, प्रड्युसर, कोरियोग्राफरदेखि लिएर सबैजनालाई thank you भन्न चाहन्छु। मलाई सपोर्ट गरिदिनु भयो र गाइड गरिदिनु भयो र I hope तपाईँहरूलाई पनि गीत राम्रो लाग्यो होला। अनि यसरी नै म आफ्नो कमी कमजोरीहरू सुधार्न चाहन्छु। Thank you so much.
Question नसोध भनेर रहेछ क्या। तपाईँलाई यो सिनेमा गरिरहँदाखेरि आफ्नै खुट्टामा मैले बन्चरो हाने आफ्नो पेसामा भन्ने लाग्छ कि लाग्दैन?
Thank you for the question sir. लाग्दैन।
किनभने तपाईँले धेरै सिनेमाका कलाकार, धेरै निर्मातालाई चाहिँ गीत रिलिजदेखि लिएर सिनेमाको नाम राख्न समेत सायद जुटाइदिनु होला होइन? भोलि इनकेस यो सिनेमा चलेन भने तपाईँप्रतिको विश्वास कम हुँदैन?
हुँदैन सर।
किन लाग्छ? आफ्नै सिनेमा त चलाउन सकेन, अर्काको यसको पछि किन लाग्नु भन्ने पनि त होला नि त फेरि त्यो
चल्छ नि सर, 2 घन्टा 15 मिनट मजाले चल्छ हलमा। र हामीले भ्याएसम्म टेक्निकल्ली कुनै कुनै डेट्सहरू हामीले टेक्निकल इस्यु कारणले गर्दाखेरि ज्योतिषशास्त्र अनुसार नराखेका हुनसक्छ, तर पनि ज्योतिषशास्त्रले मान्छेलाई राइट ठाउँमा हिँड्ने गाइड गर्ने हो। एउटा मैले मान्छेहरूलाई एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि एउटा यङ एज भएको मान्छेलाई कहिले पनि डिमोटिभेट नगर्नु होला। दुईवटा, तिनवटा, चारवटा प्रोफेसनमा अगाडि बढ्न सक्नुहुन्छ। रिस्क छ, टाइम छ र टेक्नोलोजी छ। त्यसै कारणले गर्दाखेरि कुनैमा तपाईँ डराउनु भयो अथवा कुनै चिज गर्नलाई अड्किनु भयो भने ब्रेन त्यहाँनिर स्टक हुन्छ, डिप्रेसनको शिकार बनिन्छ।
विजयजी, तपाईँले मुहुर्तमा पनि आउनुभयो, आज पनि आउनुभयो, यस्तो साइत हेरेर उहाँले राख्नु भएको छ। त्यति बेला नि बिहानभरि यस्तो पानी पर्यो, ठ्याक्क कार्यक्रम सुरु हुने बेलामा पानी रोकियो। आज पनि बिहानभरि पानी पर्यो, कार्यक्रम हुने बेलामा पानी रोकियो। यही हो शुभ साइत, शुभ लभ।
भाइ सिनेमा चल्दा नै 8 बजे अगाडि पानी पर्छ, रोकिन्छ।
रोकिन्छ। अरू साथीहरू कसैलाई केही? या प्लिज।
कोरियोग्राफर एकचोटि रामजीलाई
ए
हरिहरजीलाई नचाउन त खासै नचाउनु भएको छैन। त्यो स्टाइल दिनको लागि कति गाह्रो भयो त्यो एउटा ज्योतिषीलाई फिल्ममा होइन?
होइन, उहाँलाई गाह्रो भएन। उहाँ पहिल्यै प्रिपेयर भएर आउनुभएको थियो होइन।
तपाईँको
उहाँ केही गर्छु भनिसकेपछि उहाँले पनि पहिला केही गरेर आउनुभएको थियो, त्यही भएर मलाई चाहिँ खासै गाह्रो चाहिँ भएन। पहिले प्रिपेयर हुनुहुन्थ्यो उहाँ, उहाँ एक्टिङ गर्छु भनेपछि केही सोचेर आउनुभएको थियो होला, त्यही भएर उहाँले मैले दिँदाखेरि चाहिँ खासै गाह्रो चाहिँ भएन। Thank you.
यो म प्रश्न सोध्छु ल, म तल गएको थिएँ एकैछिन, मेरो चाबी हराएर। यो क्वेसन आयो कि आएन मलाई थाहा छैन, मेरो चाबी हराएर म गएको थिएँ, कसैले भेट्नु भने दिनु होला होइन। यो प्रप्स जुन छ नि, प्रप्स चाहिँ धेरै नै युज गरे जस्तो देखेँ मैले।
म यो आइसक्यो।
आइसक्यो है, ल त्यसमा भिडियोमा हेर्नु।
Thank you.
साथीहरू कसले यहाँ सोध्यो?
यो गीत फेरि रिसुट गरिएको भन्ने मैले सुनेको थिएँ, किन रिसुट गरियो होला फेरि?
यो चाहिँ हामी प्रदीपलाई नै दिन्छु।
सबभन्दा पहिला त अघि हरिहरजीलाई नचाउन गाह्रो भयो कि भएन भन्ने कुरा गर्नुभयो। हामी प्रोडक्सन टिमले यो स्टोरी छानिसकेपछि हरिहरजीको केही अदाहरू हेर्दाखेरि ज्योतिषभन्दा बढी नायक देखियो त्यसमा, त्यसकारण यो चलचित्रमा उहाँलाई नायक लिएको हो। त्यसकारण मलाई लाग्छ चलचित्रमा हेर्दाखेरि नौनायकको रूपमा उहाँलाई देखिँदैन, दुई चारवटा फिल्म गरिसकेर अभिनयमा खारिएको हो कि भन्ने किसिमको देख्न पाइन्छ, पहिलो कुरा। अर्को कुरा रिसुट भन्दा पनि राम्रो गर्ने प्रयास गरिएको, त्यसलाई त्यसरी लिउँ। किन सकार अघि भनिहाल्नु भयो नि हाम्रो गुरुले, म त गुरु भन्छु उहाँलाई सधैँ, हाम्रो गुरुले भने सकारात्मक सोचले मान्छेमा धेरै परिवर्तन ल्याउँछ, राम्रो गर्नलाई हामीले गरेको हौँ, यसरी यसलाई सकारात्मक रूपमा लिउँ। हजुर होइन, ज्योतिष पनि देखिएको हो, किनभने उहाँ ज्योतिषको रूपमा चर्चित हुनुहुन्छ, त्यसमा कुनै शक छैन। र विशेष गरेर हाम्रो यो चलचित्रको विषय नै ज्योतिषी सम्बन्धी छ, त्यसकारण पनि उहाँले भन्दा अभिनय सायद अन्य चलेको कलाकारलाई गराउँदा गाह्रो हुन्थ्यो होला, त्यसलाई हामीले त्यसरी लिएका छौँ। यहाँले के भन् सोध्दै हुनुहुन्थ्यो?
हरिहर सरलाई हजुरले धेरैको भविष्य हेर्नुभयो, कसैको भविष्य हेर्न र कसैको जीवन बाँच्न गाह्रो के?
भविष्य हेर्ने डिफ्रेन्ट पार्ट हो, जीवन बाँच्ने डिफ्रेन्ट पार्ट हो जस्तो लाग्छ। हजुर।
सहजता असहज।
यसलाई अलिकति इलाबोरेट गर्नु पर्दाखेरि जस्तै कसैको भविष्य हेर्नु भनेको ज्योतिषशास्त्रबाट यही हुन्छ भन्ने होइन, यो टाइम राम्रो, यो टाइम नराम्रो, विवाहको लागि राम्रो टाइम, घर बनाउनुको लागि राम्रो टाइम, इन्टरभ्यू दिनको लागि राम्रो टाइम, टाइम हेर्ने हो र गर्ने मान्छेले हो। 60% एस्ट्रोलोजीले काम गर्छ, त्यो गाइडलाइन्स दिने हो र हरेक मान्छेको आफ्नो लाइफस्टाइल हुन्छ, त्यसले आफ्नो तरिकाले बाँच्छ जस्तो लाग्छ मलाई। र अरू कसैको लाइफ बाँच्न सजिलो त अभियसली हुँदैन नै। हजुर।
पर्दै हजुरलाई नै, हजुरलाई होइन यो अलिकति
त्यही त साइलीको भविष्य चाहिँ कस्तो रहेछ भनेर जान्न खोजेको क्या, हेरे होला नि त हरिहरजीले।
त्यही त, अब साइली को साइली भन्नु त्यो मलाई डिटेल इन्फर्मेसन जस्तै कि त्यहाँ प्रड्युसरको डिरेक्टरको हुनुहुन्छ, मुभी कहिले स्टार्ट भइरहेछ, हस्,
साइली भन्ने फिल्म लाग्दैछ सँगै, यो शुभ लभको डेटमा चाहिँ साइली भन्ने रामबाबु गुरुङले निर्देशन गरेको फिल्म पनि लाग्दैछ नि त, त्यसको कुण्डली चाहिँ हरिहरजीले हेर्नु भएको छ कि छैन भनेर भने।
त्यसको लागि त्यसको कुण्डलीको लागि जन्ममिति र टाइम चाहियो सर।
अब यो सामिप्यजीले ल्याइदिनु पर्ला। मैले साइली टिमकै एकजनासँग कुरा गरेको थिएँ, अब यो एकैचोटि नलगाउँ हामी दुवैजनाले भन्दाखेरि के एउटा लजिक आयो भने उहाँबाट, यो तपाईँहरूले ज्योतिष तपाईँहरूको हिरो छ, उसले डेट देखाएरै चाहिँ चैत्र 15 राखेको होला, त्यो टाइम त एकदम राम्रो होला, त्यही टाइममा चलाउँछु भनेर। अब त्यो भनेपछि म नाजुवाफ भएँ, त्यसपछि मैले कुरै गर्न चाहेन उहाँहरूसँग।
हाम्रो गोपी पनि चैत 15मै।
तपाईँ सर्नुभयो, राम्रै डेटमा आउनुभएको छ, तिन तिनवटा चल्दैछ।
उहाँहरूले मलाई त्यो मुभी गर भनेर भन्नुभएको थियो र त्यस पछाडि मैले मेरो सर्कल, साथीभाइ, फ्रेन्डसँग, फ्यामिलीसँग कन्ट्याक्ट गर्दाखेरि सबैजनाले मलाई के सल्लाह दिनुभयो भन्दा, तेरो क्यारेक्टर यो मुभीको क्यारेक्टरमा अहिले फर्स्ट मुभी गर्दाखेरि म्याच हुँदैन, सेकेन्ड थर्ड यो टाइपको गरिस् भने राम्रो हुन्छ। फर्स्टमा तैँले पब्लिकलाई रिलेभेन्ट हुने खालको मुभी गर्नुपर्ने हुन्छ, तँलाई मान्छेले अर्कै टाइपले चिनिएको छ, त अर्कै टाइपमा यसरी आइस् भने डिफ्रेन्ट हुन्छ भनेको कारणले गर्दाखेरि यो सम्झौतामा हामी छोडिएको। र अर्को क्वेरिज तपाईँको के थियो?
जीवनसँग मेल खाने
ए, जीवनसँग मेल खाँदैन, प्रोफेसनसँग चाहिँ मेल खान्छ। हजुर,
अलिअलि लभ लाइफ यसको जोड्नु भएको छ कि?
यसको लभ लाइफ त भयानक छ शुभ लभको, मेरो कहाँ त्यस्तो हुनु।
गोप्य कुरा सार्वजनिक नगरेर पछि भेटेर कुरा हुन्छ। अरू साथीहरू कसै के?
क्रिस्टिनलाई दिनु न, क्रिस्टिनलाई
नायिकाज्यूले केही भन्नुभएन?
ज्योतिष कतिको रोमान्टिक हुनुहुँदो रहेछ?
या मुभीमा पनि उहाँको ज्योतिषकै क्यारेक्टर छ, सो या मुभीमा रोमान्टिकै हुनुहुन्छ।